यो हो दैनिक उज्यालो नेटवर्क र तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो पश्चिम अनलाइन टिभी। समाचार पनि, मनोरञ्जन पनि।
नमस्कार, कार्यक्रम आजको भविष्यमा यहाँलाई स्वागत छ। एउटा सबल प्रशासक र कुशल व्यक्तित्वले काम गर्न चाह्यो भने कुनै पनि स्थान या जिल्लाको परिवर्तन कसरी हुन्छ भन्ने कुराको एउटा रोल मोडल व्यक्तित्वसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। जिल्लामा हिजोको अवस्था परिवर्तन भएर नयाँ अवस्थामा आइरहँदा त्यसको पछाडि एउटा मात्रै व्यक्तित्वको नाम जोडिन्छ, त्यो नाम हो रामबहादुर कुरुम्बाङ। आज हामी यो अङ्कमा उहाँसँग यो विकास कसरी सम्भव भयो र त्यसको पछाडि एउटा सफल कर्मचारीको नैतिक बलले कस्तो भूमिका खेल्दछ भन्ने विषयमा आजको यो छलफल केन्द्रित गर्नेछौँ। म कार्यक्रम आजको भविष्यमा तिनै व्यक्तित्व आदरणीय रामबहादुर कुरुम्बाङज्यूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद प्रेमजी।
जो तपाईँ आउनुभन्दा आएको बेलामा तपाईँले बुझेको बर्दिया के थियो?
पनि त्यति ठुलो परिवर्तन त अब कर्मचारीले गर्न सक्दैन, तैपनि अब पोलिटिक्सले चाहिँ एउटा नीति निर्माण गर्ने हो, तर कार्यान्वयनको कुरोमा चाहिँ अब ब्युरोक्रेसीको ठुलो भूमिका हुन्छ। धेरै अब मेरो नेतृत्वमा हाम्रो चाहिँ जिल्लाको समग्र चाहिँ प्रशासन क्षेत्रले चाहिँ धेरै ठुलो काम गरे जस्तो लाग्छ मलाई, र परिवर्तनको आभास पनि आम जनतामा भएको छ जस्तो मलाई लाग्छ। सुशासनको काममा, विकासको काममा, अरू अरू धेरै क्षेत्रमा चाहिँ हामीले धेरै अनगिन्ती कामहरू गऱ्यौँ। जिल्ला प्रशासन मात्रै होइन, हामीले त यो जिल्लाको समग्र विकास व्यवस्थापन, कोअर्डिनेसन कुराहरू हामीले हेर्नुपर्छ र अन्ततगत चाहिँ अब विकास, यो बर्दियाको सुशासन, विकास र समृद्धिको लागि चाहिँ नि यो वर्षमा चाहिँ धेरै ठुल्ठुला कामहरू भए जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो कामहरू धेरै भएका छन् बर्दिया जिल्लाको हिजोको त्यो अवस्थाबाट अब बर्दियाले एउटा आफ्नो पुरानो परिचय, जो सुगम क्षेत्रको पनि दुर्गम जिल्ला, तराईको पनि दुर्गम जिल्ला भनेर जुन एउटा परिचय बनाएको थियो, परिचय परिवर्तन हुँदै गर्दा त्यसको पछाडि जोडिने भनेको रामबहादुर कुरुम्बाङ प्रमुख जिल्ला अधिकारी जो भएर बर्दिया जिल्लामा आइपुग्नु भएको छ। त्यसको प्रमुख कारण भनेको एउटा चाहिँ हुलाकी सडक भनेर जनताले बुझेको अवस्था छ। हुलाकी सडकमा कालोपत्रे हुँदै गर्दा, काम हुँदै गर्दाखेरि तपाईँहरूले जुन त्यसलाई अनुगमनको पाटोलाई जसरी जोड्नु भएको छ, जनताले त्यो मूल्याङ्कन गरिरहेको अवस्था छ भने स्वयं व्यक्ति आफूले चाहिँ कस्तो लाग्छ, मैले हुलाकी सडकलाई बर्दिया जिल्लाको यो लाइफलाइनलाई चाहिँ बनाएर जानुपर्छ भन्ने त्यो प्रेरणा कसरी जाग्यो?
यसो छ, अब बर्दिया त्यति दुर्गम क्षेत्र होइन, यहाँ प्रशस्त सम्भावना छन्। भौगोलिक जटिलताहरू त्यति छैन। अलिकति यहाँको समस्या भनेको चाहिँ अब यहाँको कम्युनिटीहरू चाहिँ अलिकति पिछडिएको हुनुहुन्छ। विशेष गरेर चाहिँ 50% भन्दा बढी थारू जातिको बाहुल्य भएको जिल्लामा उहाँहरूको सामाजिक, आर्थिक सामाजिक अवस्था चाहिँ निकै कमजोर भएको चाहिँ हामीले पाउँछौँ। र यहाँको ठुलो समस्या भनेको चाहिँ बाढी, डुबान हो। त्यो छोडेर हेर्दाखेरि चाहिँ यो धेरै अवसर र सम्भावना भएको जिल्ला हो। अब कृषिमा हेर्नुहोस्, अब यो कृषिमा चाहिँ यो 5 नम्बर प्रदेशको सबैभन्दा बढी खाद्यान्न चाहिँ निर्यात गर्ने जिल्ला हो र प्रति व्यक्ति खाद्यान्न उत्पादनमा यो नेपालकै नम्बर 1 हो। प्रशस्त उर्वर भूमिहरू छ, उब्जाउ राम्रोसँग हुन्छ, धेरै सम्भावनाहरू छ। र यहाँ समस्या के भइदियो भन्दाखेरि यो पूर्व पश्चिम राजमार्ग छ माथि र यसको चाहिँ मध्यबिन्दुमा जो हुलाकी मार्ग हो, यो मार्ग चाहिँ नबनेको अवस्थामा यसको चाहिँ विभिन्न दृष्टिले जस्तो आर्थिक, सामाजिक हरेक दृष्टिकोणले चाहिँ यो बर्दियाको विकास समृद्धिको चाहिँ एउटा जीवन रेखा हो। तर यो 20औं वर्षदेखिको प्रयासदेखि पनि यो बन्न कम्प्लिट हुन सकेको थिएन र अहिले आएर हामी असार मसान्तसम्ममा सक्ने अवस्थामा हामी आइपुगेका छौँ। तथापि यो केही तिनवटा मध्येमा एकजना निर्माण व्यवसायबाट चाहिँ अलिकति उहाँले चाहिँ अब नजानेको जस्तो मलाई लाग्छ। त्यसलाई चाहिँ अब रिपेयर गर्नको लागि हामीले पत्राचार गरिसकेका छौँ। डिभिजन कार्यालयले चाहिँ पत्राचार गरिसकेको अवस्था छ। यो गुलरियादेखि बेलुवा हुँदै राजापुर र बेलुवादेखि भुरीगाउँसम्मको चाहिँ खण्ड कालोपत्रे भइसकेपछि यहाँको त्यसले चाहिँ नि यहाँको आर्थिक समृद्धि, सामाजिक समृद्धिको लागि चाहिँ यहाँको मान्छेहरूको चाहिँ नागरिकको जीवनस्तर यसलाई उकास्नको निम्ति यसले चाहिँ ठुलो टेवा पुर्याउँछ र यहाँको व्यक्तिहरूको चाहिँ एउटा जीवन स्तरमा पनि यसले चाहिँ ठुलो फड्को मार्छ भन्ने हामीले आशा लिएका छौँ। र असारसम्ममा 90% मात्रै होइन, 100% कम्प्लिट हुन्छ भन्ने तरिकाले हामी लागिरहेका छौँ। यसमा हाम्रो प्रशासनको भूमिका चाहिँ यसो मुख्य चाहिँ यो होला कि डिभिजन कार्यालयको काम हो, निर्माण व्यवसाय यसमा संलग्न हुन्छन्, तर हाम्रो स्थानीय प्रशासन, यो प्रहरी सहितको प्रशासनको चाहिँ हाम्रो रोल के हुन्छ भन्दा यो आएका विभिन्न किसिमका चाहिँ व्यवधानहरू, समस्याहरूलाई निराकरण गरिदिने। कहिले कहिले मेटेरियलको समस्या हुन्छ, कहिले चाहिँ इन्धनको समस्या हुन्छ, कहिले विवादहरू हुन्छ, कहिले ट्राफिकलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। यी सबै काममा चाहिँ हामीले चाहिँ निकै नजिक सँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ त्यो कामलाई चाहिँ अलिकति सुचारू ढङ्गले हामीले अगाडि बढाउँदैछौँ। यो असार महिनासम्ममा कम्प्लिट हुन्छ।
हुलाकी सडक सँगसँगै अब अर्को कुरा जुन तपाईँ आएपछि सुरु भएको भनेको यहाँको जुन व्यथिति विकृति भनौँ न, एउटा व्यापारीले गर्ने ठगदेखि लिएर पानीमा या अरू अरू कुरामा पनि, खाद्यान्नमा पनि मिसावट गर्ने कुराहरूमा यहाँहरूले चाहिँ एकदम कडी कडाइ गरेको अवस्था थियो। त्यो कार्यहरू के के भयो, अहिले पछिल्लो समय कहाँ पुगेर रोकिएको छ?
यस्तो छ, अब हामीले चाहिँ आउने बित्तिकै विभिन्न बजार अनुगमन गर्दाखेरि विभिन्न व्यथितिहरू देख्यौँ। जस्तो यहाँ बजार अनुगमन प्रभावकारी रूपमा कहिल्यै भएको थिएन पहिला। हामीले खानेपानीमा हात हाल्यौँ, खानेपानीमा अनियमितता गर्नेहरू चारवटा चाहिँ ठुल्ठुला यहाँका चाहिँ अब मजौला प्रशोधन केन्द्रहरूलाई हामीले कारवाही गऱ्यौँ। त्यस्तै सुनमा मिसावट थियो, हामीले 13 जना व्यवसायीहरूलाई चाहिँ हामीले कालोबजारी अन्तर्गत पक्राउ गरेरै हामीले कारवाही गऱ्यौँ। त्यस्तै अब सरकारले तोकेको भन्दा बढी रेटमा बिक्री गर्ने पेट्रोल पम्पलाई हामीले कारवाही गऱ्यौँ। त्यस्तै म्याद गुज्रेका सामानहरूको बिक्री वितरण गर्ने, ठुलो मात्रामा बिक्री वितरण गर्ने व्यवसायलाई पनि पक्राउ गरेर सम्मानित अदालत समक्ष पेश गऱ्यौँ। 50,000 जरिवाना र 3.5 महिना चाहिँ उहाँ चाहिँ जेल पर्नु भएको छ। त्यस्तै बजार अनुगमनको क्षेत्रमा अरू अरू काम पनि गऱ्यौँ, जस्तो औषधि पसलहरूमा व्यथिति थियो, हरेक क्षेत्रमा जस्तो होटलहरूमा सरसफाइहरू। र यो चाहिँ अहिले हामीले धेरै कुराहरू त गऱ्यौँ, त्यो उपभोक्ताहरूको आम उपभोक्ता हक हितको लागि चाहिँ अब धेरै कुराहरू त भए। बिचमा हाम्रो समस्या के भयो भन्दाखेरि हाम्रो जनशक्तिमा धेरै कमी भयो। त्यस कारण चाहिँ यहाँको प्रशासकीय अधिकृतहरूलाई हामीले बजारमा निकाल्नुपर्ने हामी निकाल्न सकेनौँ। र अर्को चाहिँ नयाँ उपभोक्ता संरक्षण ऐन चाहिँ जुन पार्लियामेन्टले पास गर्यो, त्यसमा चाहिँ यो कन्ज्युमर राइट्स र बजार अनुगमनको कार्यक्षेत्र चाहिँ स्थानीय पालिकाहरूमा गएको र उहाँहरूले ओन गरि नसकेको अवस्थाहरू छ। र उहाँहरूलाई गर्नु पनि कस्तो गाह्रो रहेछ भन्दाखेरि जननिर्वाचित प्रतिनिधिहरूलाई चाहिँ बजार अनुगमन गरेर कारवाही गर्न असाध्यै गाह्रो हुँदो रहेछ। त्यस कारण चाहिँ काहीँ न काहीँ चाहिँ यो जिल्ला प्रशासनको रोल चाहिँ त्यसमा हुनुपर्छ भन्ने कुरा चाहिँ माथि अहिले अलिकति उहाँहरूले फिल गर्नुभएको जस्तो लाग्छ। र मेरो विचारमा त्यो बजार अनुगमन गर्ने कार्यक्षेत्र चाहिँ पालिकाको भए पनि त्यसलाई अनुसन्धान गरेर त्यसको छिनोफानो गर्ने, अदालत समक्ष पेश गर्ने अनुसन्धान अधिकृत चाहिँ जिल्ला प्रशासन कार्यालयकै कुनै प्रशासकिक अधिकृतलाई दिने तयारी भएको भन्ने सुनेको छु। र अहिले चाहिँ नि बजार अनुगमन चाहिँ बिचैमा स्थगित भएको कारण चाहिँ नि त्यही नै एउटा चाहिँ हामीसँग पर्याप्त जनशक्ति भएन, अर्को चाहिँ जुन बजार अनुगमनको कार्यक्षेत्र हो त्यो चाहिँ पालिकाहरूमा चाहिँ नि के अरे हस्तान्तरण भएको अवस्था छ।
त्यसै गरी अब अर्को समस्या भनेको बर्दियाको जुन अघि बाढीको कुरा गरिसक्नुभयो, चेलीबेटी बेचबिखनको एउटा मार्ग भनेर बर्दिया चिनिएको अवस्था छ। यसलाई नियन्त्रण गर्न के प्रयासहरू भइरहेको छ प्रशासनबाट?
त्यो त अब हामीले त्यसमा त हामीले धेरै राम्रो कामहरू गऱ्यौँ, धेरै नियन्त्रणको अवस्थामा छ। हामीले गत भदौ असोजतिर चाहिँ हामीले बनारस अपरेसन पनि गऱ्यौँ। त्यहाँको सुरक्षा संयन्त्रहरूलाई कोअर्डिनेसन गरेर यहाँबाट चाहिँ बेचिएका चेलीहरूलाई त्यहाँ लगेर हामीले मुद्दा दायर गऱ्यौँ। फलस्वरूप चाहिँ नि अब त्यहाँ बनारस प्रहरी र दिल्ली प्रहरीको सहयोगमा र दिल्ली महिला आयोगको सहयोगमा चाहिँ 150 जनाभन्दा बढी महिलाहरूको पनि हामीले उद्धार गरेर फर्काउन सफल भयौँ। त्यसमा माइती नेपालको पनि ठुलो सहयोग छ। त्यो अपरेसनमा सहजीकरण गर्नको लागि हामीले यहाँका प्रशासक अधिकृतलाई पठायौँ, एकजना वरिष्ठ पत्रकारलाई पठायौँ, यहाँको डिएसपी साहबलाई पठायौँ, मधुबनको मेयर साहबलाई पठायौँ र त्यो अपरेसनमा नयाँ दिल्ली स्थित भारतीय राजदूतावासको पनि ठुलो सहयोग रह्यो हामीलाई। र तत्पश्चात तत्पश्चात चाहिँ नि अहिले कुन अवस्थामा हामी आइपुग्यौँ भन्दाखेरि त्यो अपरेसन पछाडि चाहिँ एउटा ठुलो विभिन्न भारतको सहरहरूबाट चाहिँ नि विदेशमा नेपाली चेलीबेटीहरू खाडी क्षेत्रमा जान्थे र त्यो चाहिँ अहिले करिब करिब रोकेको अवस्था छ। र अहिले पनि कुनै कुनै भारतको चाहिँ इन्टरनेसनल एयरपोर्टबाट चाहिँ काहीँ काहीँ चाहिँ गएको भन्ने बुझिन्छ र त्यो पनि अहिले कन्ट्रोलमा छ जस्तो लाग्छ। जस्तो के छ भन्दाखेरि अब नेपाली महिलाहरू यो खाडी क्षेत्रमा जाने इजाजत हामीलाई दिँदैनौँ र उहाँहरूले यो दलालहरूले चाहिँ नि भारतको चाहिँ विभिन्न अन्तर्राष्ट्रिय एयरपोर्टबाट चाहिँ नि उता मानव तस्करको रूपमा चाहिँ चेलीबेटीहरू लाने र खाडी क्षेत्रमा चाहिँ हाम्रा चेलीबेटीहरूले अत्यन्त दुःख पाउने त्यस्तो किसिमको चाहिँ एउटा समस्या छ। त्यो चाहिँ निकै हदसम्म चाहिँ रोकिएको हामीले पाएका छौँ।
जहाँ विकास त्यहाँ रामबहादुर कुरुङमाङ। बर्दियाले एउटा तपाईँलाई दिएको भनौँ या बर्दियालाई तपाईँले दिनुभएको जुन एउटा गुण लगाउनु भएको छ बर्दियाको विकासका लागि, बर्दियावासीले त्यसरी चिन्छन् आजभोलि भने। अब बर्दियालाई साँच्चै नै विकास नहुनुको कारण जस्तो तपाईँ एक वर्षसम्म बसिरहँदा र तपाईँले जुन बर्दियाको विकासमा अगाडि एउटा लिड गरिरहँदाखेरि हिजो के कारणले बर्दिया चाहिँ पछाडि परेको रहेछ जस्तो लाग्छ आफूले व्यक्तिगत रूपमा?
त्यो विकास अगाडि नबढ्नुको त धेरै समस्याहरू हुन्छन्। यहाँ बर्दियामा के छ भन्दाखेरि यहाँका पोलिटिसियनहरू, हाई लेभलको पोलिटिसियनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा धेरै आयोजनाहरू ल्याउन सफल हुनुभएको छ। जस्तो बबै सिँचाइ आयोजना, बबै नदी नियन्त्रण आयोजना, सुपर जोन, हुलाकी सडक, भेरी बबै डाइभर्सन लगायतका ठुल्ठुलो आयोजनाहरू छन् यहाँ, नभएको होइनन्। कर्णाली नदी व्यवस्थापन आयोजना, यो सङ्घन सहरी विकास आयोजना, यो अन्य जिल्लाहरूभन्दा बढी पैसा यहाँ आएको छ। तर यसको चाहिँ तत्पश्चात पनि अब यो विकास चाहिँ राम्रोसँग अगाडि नबढ्नुको कारण चाहिँ नि दुईवटा समस्या लाग्यो मलाई। एउटा चाहिँ नि अब पोलिटिसियनहरूले कार्यक्रम ल्याउनुहुन्छ, त्यसलाई कार्यान्वयन गर्ने त ब्युरोक्रेसी हो नि, जस्तो विकास प्रशासन नै हो। यो विकास प्रशासन चाहिँ राम्रोसँग अगाडि बढ्न सकेन। अर्को कुरो चाहिँ नि अब त्यसमा कोअर्डिनेसनको पार्ट चाहिँ जुन प्रशासनले चाहिँ नि समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने कुरा चाहिँ पहिला चाहिँ नि त्यो भएर पनि विकास हुन सकेन। अहिले चाहिँ हामीले के देख्यौँ भन्दाखेरि जस्तो विकास निर्माणमा आएका विभिन्न समस्याहरू हामीले निराकरण गर्दै आयौँ र प्रशासनले पहल गर्दाखेरि चाहिँ अब मिडियाहरूले पनि सहयोग गरिराख्नु भएको छ, स्थानीय पालिकाहरूसँग पनि हाम्रो के अरे उहाँहरूसँग पनि हाम्रो सहकार्य भइरहेको अवस्था छ। त्यो दुईवटा कारण मात्रै देख्छु। एउटा विकास प्रशासन हुन्छ नि जसले चाहिँ नि विकासको जुन गतिलाई तीव्र रूपमा अगाडि बढाउनको लागि जुन गर्नुपर्ने कुराहरू छ त्यो राम्रोसँग हुन सकेन। जस्तो अब विभिन्न आयोजनाहरूले त्यो पुँजीगत खर्च गर्न सकेनन्, कार्यक्रममा खर्च गर्न सकेनन्, पैसै खर्च गर्न सकेनन् एकातिर छ भने अर्को कुरा चाहिँ नि अब त्यो किन गर्न सकेनन् भन्दाखेरि त्यहाँ विभिन्न कोअर्डिनेसनको पार्टहरू छ, त्यसलाई चाहिँ नि प्रशासनले चाहिँ नि त्यसलाई मिलाउन सकेन। जस्तो अब उदाहरणको लागि चाहिँ बबै सिँचाइ आयोजना, त्यहाँ विभिन्न समस्याहरू हुन्छन्, अब त्यहाँ विवादहरू हुन्छन्, त्यसलाई विवादलाई चाहिँ हामीले अहिले के गरेका छौँ भने सकेसम्म स्थानीय पालिकाहरूको चाहिँ सहयोगमा, उहाँको सहकार्यमा चाहिँ त्यसलाई चाहिँ निराकरण गरिदिने। यदि भएन भने चाहिँ खासमा के गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले एउटा विवेकपूर्ण निर्णय गरेर त्यसलाई चाहिँ सुरक्षाकर्मी परिचालन गरेर भए पनि विकास कार्यलाई अगाडि बढाउने त्यस्तो हामीले गरिरहेको छौँ। र अहिले पछिल्लो उसमा के देखेको छ भन्दाखेरि अब विभिन्न समस्याहरू, कोअर्डिनेसनको पार्टहरू धेरै हुन्छ, जस्तो विद्युतको कुराहरू हुन्छ, टेलिफोनको कुरा हुन्छ, कहिले कहिले इन्धन अभाव हुन्छ, कहिले कहिले चाहिँ अब मेटेरियलहरूको अभाव हुन्छ, कहिले कहिले चाहिँ कुनै नियमहरू हुन्छ, त्यसलाई चाहिँ अलिकति त्यसलाई व्यावहारिक रूपमा मिलाइदिनु पर्ने कुराहरू हुन्छ। यी सबै कुराहरू चाहिँ अहिले आएर चाहिँ मिलेको हुँदाखेरि चाहिँ अब यो बर्दियामा चाहिँ धेरै वर्ष यता चाहिँ विकासको काम चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ।
अब तपाईँको भनेको कुरालाई पनि जोड्दाखेरि जस्तो हिजोका दिनमा आउने प्रशासक या प्रशासकको कमी कमजोरीलाई तुलना गर्ने भने हिजोको दुईवटा समस्या देखियो। जस्तो के भने ती हिजो आउने प्रशासकले सही रूपमा निर्णय गर्न सकेन या उनीहरूलाई त्यो सही वातावरण मिलेन, के भन्नुहुन्छ त्यसमा चाहिँ?
अनि त्यसो त म भन्दिनँ, जस्तो मेरा अगाडिका चाहिँ अग्रजहरू उहाँहरूले काम गर्नु भएन भनेर त मैले भन्न मिल्दैन। अब भएको पनि, अब काम त भएको पनि हो।
जस्तो मैले भन्नु खोजेको, हिजोको दिनमा पनि हजुर आउँदाखेरि जस्तै चुनौती थिए, तर ती समाधान भएनन्, उहाँहरूले आफ्नो कार्यकाल सकाउनु भयो, जानुभयो। र अब हजुर आइसकेपछि चाहिँ एउटा सफल व्यक्तित्व पाएपछि चाहिँ विकास हुन्छ भन्ने कुरा त देखिया छ भने हिजोको त्यो प्रशासक असफल या काम गर्न नसकेको हो कि या उनीहरूलाई त्यही हिसाबले सहयोग नपाएको हुनसक्छ भन्ने लाग्छ।
अनि यस्तो हो, जस्तो अब हामी ब्युरोक्रेसी प्रशासन यन्त्रमा एउटा समस्या के छ भने, हुन त सबैतिर समस्या छ। एउटा प्रशासन यन्त्रमा समस्या के छ भन्दाखेरि अब आफूले दिएको काम मात्रै गर्ने र इनोभेटिभ भएर काम नगर्ने। तर अब हाम्रो चाहिँ नि प्रशासन संयन्त्र कस्तो छ भने अब प्रहरीहरूको पनि त्यही हो, हामीले चाहिँ धेरै जसो चाहिँ हामीले दिएको कामभन्दा पनि अरूले नगरेको कामहरू चाहिँ हामीले बढी गर्नुपर्छ। जस्तो अब यहाँ विकास निर्माण कामहरू हेर्दैछौँ, यो सङ्घन सहरी विकास आयोजनाको यो नगरपालिका कामहरू अहिले हेर्दैछौँ हामीले। अब यसमा दिनमा चाहिँ 4-5 पल्ट मैले फोन गर्नुपर्छ, त्यो त उहाँहरूले आफैले गर्नुपर्ने हो। अब यस्तो समस्याहरू छ र हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब म आउने बित्तिकै एउटा एक्सन प्लानहरू बनायौँ, अब कुन समयमा के गर्ने। जस्तो म जेठमा आएको थिएँ, असार साउनमा डिजास्टरलाई ध्यान दिने, डिजास्टरको चाहिँ अब यो बाढीको जोखिमयुक्त क्षेत्र भएको हुनाले त्यसको लागि पूर्व तयारी यताउति कामहरू गऱ्यौँ। त्यसपछि हामीले त्यतिखेर नै हामीले चाहिँ अब यो आम नागरिकहरूलाई चाहिँ यो कालो बजारीबाट जोगाउनको लागि बजार अनुगमन गर्दै गयौँ। त्यसपछिको उस कालखण्डमा चाहिँ हामीले यो आम नागरिकहरूको मन जित्नको लागि र हाम्रो आफै सुशासन अभिवृद्धि गर्नको लागि चाहिँ हाम्रो प्रहरीसहित हामी प्रशासनको चाहिँ एउटा के प्रतिबद्धता गऱ्यौँ भने यो चोरी निकासी पैठारी तस्करीहरू जिरो गर्ने भनेर हामी लाग्यौँ र हामीले यस्तोसम्म काम गऱ्यौँ कि हामीले कुनै कुराहरूमा पनि कम्प्रोमाइज गरेनौँ। यो भ्रष्टाचार विरुद्ध चाहिँ शून्य सहनशीलताको नीति हामीले अख्तियार गऱ्यौँ र भ्रष्टाचारमा संलग्न, तस्करीमा संलग्न कसैलाई पनि हामीले बाँकी राखेनौँ। त्यसले गर्दाखेरि चाहिँ अब मिडियाहरूसँग पनि हाम्रो सम्बन्ध नजिक, यहाँका नागरिक समाज, यहाँका पोलिटिसियनहरू, यहाँका सबै अब गैर सरकारी क्षेत्रका व्यक्तिहरूले हामीलाई ट्रस्ट गरे, विश्वास गरे र कामलाई चाहिँ अगाडि बढाउन चाहिँ त्यसले चाहिँ धेरै हामीलाई सहज बनायो। र अहिले चाहिँ नि अब हामी कुन अवस्था आइपुगेका छौँ भने यहाँको प्रशासन यन्त्रमा जनताहरूको चाहिँ ठुलो विश्वास छ। र अर्को चाहिँ हामीले के काम गऱ्यौँ भन्दाखेरि त्यो चाहिँ अब मिडियामा त्यति आएको छैन। हामीले प्रत्येक महिनामा दुईपल्ट जति चाहिँ नि त्यो घुम्ती शिविर पनि सञ्चालन गऱ्यौँ। घुम्ती शिविर सञ्चालन गर्दाखेरि हामी मात्रै गएनौँ, निर्वाचन गयो, स्वास्थ्य शिविर गयो, अरू अरू निकायहरू गयो। त्यसमा चाहिँ हामीले सार्वजनिक सुनवाईहरू पनि, पब्लिक हियरिङ पनि गऱ्यौँ। त्यसबाट चाहिँ हामीले के फाइदा भयो भन्दाखेरि हामीले जनताहरूले आफ्नै घर आँगनमा सेवा पनि पाए र प्लस हामीलाई चाहिँ यहाँका पर्टिकुलर यहाँका कम्युनिटीहरूको समस्या के रहेछ भन्ने जान्ने पनि अवसर प्राप्त भयो र उहाँहरूले चाहिँ हामीसँग चाहिँ आफ्नो क्वेसन, आफ्नो समस्याहरू राख्ने उहाँहरूलाई चाहिँ एउटा अवसर पनि प्राप्त भयो। र सबैभन्दा राम्रो चाहिँ नि ए सरकार पनि हामी कहाँ आउँदो रहेछ, सरकार र आम नागरिक बिचको चाहिँ सम्बन्ध एकदम दरिलो भयो, एउटा विश्वासको वातावरण चाहिँ सिर्जना भयो जस्तो लाग्छ। हामीले धेरै गर्न एक वर्षको अवधिमा हामीले 15वटा भन्दा बढी घुम्ती शिविर सञ्चालन गऱ्यौँ र घुम्ती शिविर सञ्चालन गर्दाखेरि पनि आउन नसक्ने अपाङ्गहरू, अशक्तहरूलाई चाहिँ हामीले घर घरमा गएर नागरिकता पनि दिएको अवस्था छ।
जस्तो अब त्यो सँगसँगै अब तपाईँको व्यक्तिगत हिसाबमा हिजो आर्मीको जागिर हुँदाखेरि र त्यसपछि छोडेर यता आउँदाखेरि यो त्यो खाइपाई आएको जागिर भनौँ न, एउटा मान्छेहरू अझै पनि सेनामा जानलाई मरिहत्ते गर्ने अवस्था छ। सेकेन्ड लेफ्टिनेन्टमा जानुभएको थियो सायद, त्यहाँसम्म पुगेर पनि फेरि यता प्रशासनिक क्षेत्रमा आउन चाहिँ कारण के रहेछ जस्तो लाग्यो?
अनि यस्तो पहिला पनि म निजामती सेवामै थिएँ। म पहिला निजामती सेवा छोडेर म नेपाली सेनाको अधिकृतमा म भर्ना भएँ र मैले अहिले पनि म कुनै पनि बेला सेनामा थिएँ भन्दा मलाई गर्व लाग्छ, मलाई खुसी लाग्छ। म एउटा राष्ट्रिय एकता, अखण्डता को प्रतीकको रूपमा रहेको एउटा इतिहास बोकेको सङ्गठनमा थिएँ भन्दा मलाई एकदमै गर्व लाग्छ। तर म चाहिँ यो बिरामी भएको कारणले गर्दा फर्दर ट्रेनिङहरू मैले गर्न सकेन। हुन त मैले करिब करिब 4 वर्ष बिताएँ, पछि मैले मेडिकल्ली विथड्र गरेँ र त्यहाँबाट राजीनामा स्वीकृत गराएपछि म यता आएँ। र मैले चाहिँ यता मन नपरेर त्यो संस्था छोडेको होइन, म मेडिकल्ली विथड्र भएको हो। र
भने यता पनि सन्तुष्ट हुनुहुन्छ, त्यता पनि के थियो अब सन्तुष्ट चाहिँ त्यहाँ 4 वर्ष बिताइरहँदा राम्रो लाग्यो कि यतातिर अलिकता सन्तोष जस्तो हुन्छ नि, जस्तो मैले मेडिकल कारणले गर्दा विथड्र गर्नु पऱ्यो, नत्र भने चाहिँ त्यो पेसा नै ठिक थियो भन्ने भएको छ कि होइन, म यता आएर राम्रै गरेँ जस्तो लाग्छ?
होइन, यस्तो हुन्छ, अब हामी जुन पेसामा छौँ होइन, अब म कोही मिडियामा होला, कोही चाहिँ अब इन्डस्ट्रीमा होला, कोहीले पोलिटिक्स गरेको होला, अब जहाँ बसे पनि अब हामी कर्मचारीहरू, अब हामीले सेनामा जागिर खाए पनि, प्रहरीमा खाए पनि, निजामतीमा खाए पनि अब कुरो एउटै हो, हामीले देशको सेवा गर्ने, जनताको सेवा गर्ने हो। अब म एउटा कुनै कालखण्डमा चाहिँ म नेपाली सेनामा थिएँ भन्दाखेरि मैले अघि पनि भने, मैले धेरै पसिनाहरू बगाएको छु। त्यो एउटा संस्थामा एउटा इतिहास बोकेको नेपालको चाहिँ एउटा राष्ट्रिय एकता अखण्डता, एउटा जनताको सार्वभौम सत्ताको एउटा प्रतीकको रूपमा रहेको र इतिहासमा कहिले पनि एउटा यो नराम्रो संस्था थियो भन्ने नभएको एउटा संस्थामा बस्दाखेरि मलाई पनि अहिले यसो सम्झिँदाखेरि मलाई एकदम गर्व लाग्छ, खुसी नै लाग्छ। म मेडिकल्ली विथड्र भयो, त्यस्तो केही होइन। र पछि निजामती सेवामा आएँ र निजामती सेवामा खुसी छु। निजामती सेवा सकिएपछि म फर्दर त्यतिकै बस्दैन, म अर्को केही कुरामा जान्ला, म त्यतिखेर पनि खुसी नै हुन्छु। र मूल कुरा के हो भने अब हामीले देश र नेपाली जनता प्रति चाहिँ प्रतिबद्ध हुने हो। हामी उहाँहरूको कामप्रति चाहिँ अब आफ्नो उहाँहरूको सेवामा आफ्नो काम लगाउने, त्यसैमा खुसी हुने हो।
जस्तो अब हिजो नेपाली सेनामा रहिरहँदाखेरि आजको जुन स्वभाव छ, यो एउटा निडरपन, एउटा चाहिँ डटेर लाग्नुपर्छ या जनताको जुन दुःख छ जनतालाई सेवा दिने कुरामा चाहिँ कुनै पनि कम्प्रोमाइज गर्नु हुँदैन र त्यसमा यदि कसैले बाधा अर्चन गर्छ भने त्यो कानुनी रूपमा गलत छ भने त्यसलाई गलत नै हुनुपर्छ भन्ने एउटा जुन हक्की स्वभाव आएको छ तपाईँमा, जुन विकास भएको छ, त्यो सेनाको प्रभाव हो?
त्यसो त भन्न मिल्दैन, तर मान्छेहरूलाई के हुन्छ भन्दाखेरि नेपाली सेनामा जाँदाखेरि चाहिँ अब फिजिकल्ली अलिकति स्ट्रङ हुनुपर्छ, अनि त्यहाँ चाहिँ पढ्नु पर्दैन भन्ने किसिमको जुन सोच छ त्यो एकदम गलत हो। नेपाली सेनाको तालिममा के हुन्छ भन्दाखेरि त्यो फिजिकल तालिमहरू चाहिँ अलिक कम हुन्छ, 10% मात्रै हो, त्यहाँ पढ्न चाहिँ धेरै पर्छ। अब पढेन भने त्यहाँ चाहिँ अध्ययन गरेन भने पछि परिन्छ त्यहाँ। अब माथि माथि जानु, जति जति माथि जानुहुन्छ त्यति त पढ्दै जाने हो, त्यस्तो होइन। जस्तो अब तपाईँ कुनै पनि बोल्ड निर्णय गर्नको लागि चाहिँ अब हामीले भनौँ न कुनै एउटा बोल्ड निर्णय गर्नु पऱ्यो भने अब जस्तो सेनामा यता पनि त्यस्तै हो। अब त्यो प्रोफेसन अनुसार त्यस्तो हुन अलिकति फरक के छ भन्दाखेरि अलिकति फिजिकल तालिम पनि गर्नुपर्ने भएको हुनाले त्यहाँको पर्सनालिटी अर्कै देखिन्छ नेपाली सेनामा, तर काम गर्ने निर्णय गर्ने कुराहरू त एउटै हो, तर जब नेचर चाहिँ अलिक फरक पर्छ, त्यस्तो होइन। तर अहिले जुन किसिमको तपाईँले भन्नुभयो अलिकति तपाईँ चाहिँ अलिकति निडर भएको के के त्यहाँको के हो कि भनेर, अब मैले चाहिँ केसम्म भन्न सक्छु भन्दाखेरि नेपाली सेनामा बस्दाखेरि मैले 18 महिना तालिम लिँदाखेरि जुन किसिमको सिकेँ, जुन किसिमको फिजिकल्ली अथवा त्यहाँको ट्याक्टिकली कुराहरू अरू कुराहरू सिकेँ, त्यसले चाहिँ अहिलेको काममा त्यसले चाहिँ ठुलो सघाउ पुर्याएको छ भनेर चाहिँ म भन्न सक्छु।
अब हामी लगभग अन्तिममा केही अझै बर्दियाको प्रसङ्ग बाँकी नै छ, त्योसँगै मैले अलिकति जोड्न खोजेको धेरै कर्मचारीहरूमा जो एउटा सरकारी कर्मचारी आफू रहँदै पनि बाहिर अन्य पेसाहरूमा भनौँ न, पेसाभन्दा पनि अर्को उनीहरूको चाहिँ नैतिकता अलिकति बाहिर रूपमा फरक हुँदाखेरि चाहिँ मानिसहरूले उनीहरूलाई हेर्ने व्यवहार फरक भएको देखिन्छ। एउटा सफल कर्मचारी हुनलाई उसको नैतिकतामा जुन आफू बस्नुपर्ने हुन्छ या आफ्नो जिम्मेवारीमा रहनुपर्ने हुन्छ, त्यो कतिको भूमिका खेल्दो रहेछ जस्तो लाग्छ?
अनि यस्तो हो, प्रश्न छ नि, जस्तो लोकसेवा आयोगप्रति चाहिँ कसैले पनि अविश्वास गर्दैन, एकदम फेयर छ। लोकसेवा आयोग पास गरेर आएको मान्छे चाहिँ नि अब उसको ल्याकत र क्षमता चाहिँ हुन्छ, ज्ञान चाहिँ हुन्छ। अब कुरो के आउँछ भन्दाखेरि कुनै पनि काम गर्नको लागि उसले कस्तो सेवा दिन्छ, उसले राज्यलाई कस्तो किसिमको योगदान दिन्छ भन्ने कुरा चाहिँ उसले कति जानेको छ भन्दा ऊ कति इमान्दार छ भन्ने कुराले चाहिँ ठुलो भूमिका निर्वाह गर्छ। एउटा रिसर्चले पनि के भन्छ भन्दाखेरि अब कति जानेको छ भन्ने कुराले चाहिँ अब 20% मात्रै हो, अब 80% चाहिँ ऊ आफ्नो पेसाप्रति, आफ्नो देशप्रति कतिको निष्ठावान छ, कतिको कर्तव्यनिष्ठ छ, कतिको इमान्दार छ, त्यसले चाहिँ भूमिका निर्वाह गर्छ। अब हामी कल्पना गरौँ कुनै मान्छे एकदम ट्यालेन्ट छ, त्यो मान्छे एक्स्ट्रा क्षमता राख्छ, तर त्यो मान्छे करप्ट छ भने हेर्नुहोस् त्यो जति घातक केही पनि हुन्न। मैले भन्न खोजेको अब हाम्रो ब्युरोक्रेसीमा देखेको समस्या भनेको चाहिँ लोकसेवा आयोगले जाँच लिएर पठाएकाहरू तल्लो खरदार लेभलदेखि माथि एउटा खरदार एउटा सुब्बा पनि धेरै क्षमता भएको मान्छे हुन्छ, तर कम हाम्रो समस्या के भइदियो भन्दाखेरि हामीमा निष्ठा र इमान्दारी चाहिँ भएन, धेरैमा छैन। हामी लगनशील भएर काम गर्दैनौँ, हामी देश र जनताप्रति त्यति प्रतिबद्ध भएर काम गर्दैनौँ, हामी स्वार्थी छौँ, नितान्त व्यक्तिवादी छौँ, हामीमा जवाफदेहिता छैन, हो त्यस्तो समस्याहरू भइरहेछ। त्यस कारण चाहिँ अब तपाईँले सोधेको कुरा चाहिँ प्रति म सहमत छु। हाम्रो प्रब्लम भनेकै समस्या भनेको र निष्ठा र इमान्दारीको खडेरी भन्छ नि, त्यही नै हो।
अब बर्दियामा केही समय कार्यकाल बाँकी छ, अबका योजनाहरू के छन्? बर्दियालाई अझ तपाईँले अब थप अझै योगदान गर्नुपर्ने कुराहरू के के छन्?
अब यस्तो छ, अब सबै कुरा हाम्रो अब यहाँको चाहिँ सबै कुरा गर्ने, अब बर्दियालाई अगाडि बढाउने भूमिका भनेको चाहिँ अब यहाँका पोलिटिकल पार्टी हो, यहाँका स्थानीय सरकारहरू हो, यहाँको नागरिक समाज नै हो। अब हाम्रो चाहिँ भूमिका के हुन्छ भन्दाखेरि उहाँहरूले तय गरेको नीति छ नि, नीति छ त्यसलाई चाहिँ अगाडि बढाउने हो। अब त्यसमा चाहिँ के छ भन्दाखेरि अझै पनि अब धेरै कामहरू बाँकी छ। जस्तो अब विकास निर्माणको प्रक्रियाहरूलाई अझै अगाडि बढाउनु छ, धेरै आयोजना छन् हामीसँग, त्यसलाई चाहिँ अझै अगाडि बढाउने, सुशासनको क्षेत्रमा काम गर्ने, यो चोरी निकासी पैसाहरूलाई अझै नियन्त्रण गर्दै जाने कुराहरू छ। र त्यसपछि अझै बसियो भने चाहिँ धेरै कुराहरू छन्, जस्तो यहाँको कृषि क्षेत्रको कुराहरू छन्, यहाँ पर्यटनको पनि प्रशस्त सम्भावनाहरू छ। यी सबै कुराहरू धेरै कुराहरू गर्ने चाहिँ हाम्रो योजना छ। अब बस्दै गइयो भने त्योहरू अझै थप गर्दै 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 गइन्छ होला, त्यसले रिजल्ट पनि दिन्छ त्यसले। अब त्यो जब्दीको पुलमा धेरै टेक्निकल समस्या छ, कानुनी समस्याहरू पनि छन्। अब त्यसलाई चाँडो निराकरण गर्नलाई अब त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब त्यो विशेष अदालतमा मुद्दा हालेको अवस्था छ, अदालतको कुरा पनि हेर्नु पर्यो। र तत्काल काम गर्नको लागि चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन अन्तर्गत त्यो प्रोसेसमा नै अगाडि जानु पर्यो। त्यस कारण अलिकति ढिलो भएको, तर ढिलो चाँडो अब चाँडै गर्नुपर्छ, चाँडै हुन्छ भन्छु म। अब अरू कुराहरू त अब त्यो बाहेक त अब पर्यटक क्षेत्र चाहिँ के छ भन्दाखेरि अब यो क्षेत्रमा यो बर्दिया राष्ट्रिय निकुञ्ज नै हो यहाँको ठुलो पर्यटनको चाहिँ केन्द्र भनेको।
पर्यटकीय क्षेत्र,
र जति चाहिँ हामीले पर्यटकहरूलाई ल्याउन सक्थ्यौँ, जति यसको चाहिँ प्रचार हुनुपर्थ्यो त्यो हुन सकेको छैन। जस्तो धेरै राम्रो ठाउँ छ नि, जस्तो पारिपट्टि कर्णाली छ, यतापट्टि राष्ट्रिय निकुञ्ज छ। राष्ट्रिय निकुञ्जमा चाहिँ अब विभिन्न अब जीवजन्तुहरू चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने खालको जीवजन्तुहरू छन्। अब त्यसलाई चाहिँ हामीले क्यास गर्न सकेनौँ, अब त्यसमा धेरै गर्ने सम्भावनाहरू छ।
कृष्णसार या अन्य तालहरू जस्तो के अरे सतखोला ताल, यिनीहरूको प्रचार जुन विकासमा जुन निकायले जुन भूमिका खेल्नु पर्थ्यो त्यो खेलेनन् कि भन्ने कुरा।
होइन, अब त्यो पर्यटन क्षेत्रमा जस्तो बर्दियामा जस्तो यो बेल्टमा छ नि, यो पश्चिम तराईमा पर्यटनको लागि सबभन्दा अवसर भएको जिल्ला नै बर्दिया हो। त्यस कारण चाहिँ अब हामीले राजनीतिक क्षेत्रको पनि अरू क्षेत्रभन्दा कम चाहिँ ध्यान पर्यटन क्षेत्रमा गएको जस्तो चाहिँ देखिन्छ। अब यो बर्दियाकै हकमा हेर्दाखेरि पनि अब सम्भावना भनेको त दुईवटा मात्रै छ नि यहाँ त, जस्तो एउटा कृषि भयो, एउटा कृषि क्षेत्र भयो, एउटा चाहिँ पर्यटन क्षेत्र भयो। अब कृषि क्षेत्र पनि अब एक दुई वर्षमै यसमा ठुलो रूपान्तरण भनौँ समृद्धि होला जस्तो लाग्छ मलाई, किनभने अब भेरी बबे डाइभर्सनको पानीले पनि धेरै यता सिँचाइको क्षमता पनि निकै अगाडि बढ्दैछ। त्यस्तै सुपरजनले पनि आफ्नो कार्यक्रम ल्याउँदैछ। गर्दाखेरि यो कृषि उत्पादन चाहिँ 2-4 वर्षमा झन्डै 2 गुणा हुने सम्भावना देखिन्छ। त्यसले मात्रै गर्दैन, जस्तै कृषिले भन्दा पनि अब आयमूलक काम त बढी चाहिँ आम्दानी गर्ने भनेको चाहिँ पर्यटन क्षेत्र हो। त्यसले अलिकति आधुनिकतातिर पनि लान्छ, त्यसले चाहिँ अलिकति प्रचार पनि गराउँछ। अब त्यसमा चाहिँ अलिकति हामीले गुरु योजना बनाएर अगाडि बढाउन सकेन, अलिकति चाहिँ राजनीतिक क्षेत्रको पनि त्यति प्राथमिकता परेन कि जस्तो लाग्छ मलाई।
मैले अघि अन्तिम भने तर एउटा छुट्याएको कुरा मलाई चाहिँ लागु औषध, बर्दिया जिल्लामा लागु औषधको जुन एउटा किल्ला बन्दै गएको छ र त्यसले हाम्रा युवाहरू चाहिँ आगामी पिँढीहरू एकदमै खतराको स्थितिमा छन् भने अब यसलाई नियन्त्रण गर्न के गर्नु पर्ला जस्तो लाग्छ?
अब अघि मैले भन्न छुटाएँ, अब हामीले सबै क्षेत्रमा राम्रो गऱ्यौँ, नतिजा पनि सकारात्मक पाइएको छ। अब हामीले गर्न नसकेको, हामीले यसमा गर्न नसकेको भनेको चाहिँ यही क्षेत्र हो भने गर्न नसकेको त यो त बढेको त छैन हामी गर्न, र घटेको पनि छैन। र समात्न हामीले पक्राउ गर्नको लागि चाहिँ अब जनचेतनामूलक काम पनि हामीले हजारौँ गऱ्यौँ, अनि पक्राउ पनि धेरै परे, प्रत्येक हप्ता जस्तो पक्राउ पनि हुन्छन्, दुर्व्यसनीहरूलाई पनि पक्राउ गर्छौँ। तर अहिले त्यति गर्दाखेरि पनि न दुर्व्यसन घटेको छ, नत्र चाहिँ ओसार पसार पनि घटेको छ, जस्ताको तस्तै छ। अब यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ यो खालि प्रहरी प्रशासनले मात्रै गरेको छ, अरूले ध्यान दिएको छैन यसमा। यो चाहिँ प्रहरी र प्रशासनको मात्रै काम हो भन्ने किसिमको बुझाइ मात्रै होइन, व्यवहार पनि त्यही देखिन्छ। अब हामीलाई चाहिँ अब त्यो ओसार पसार गर्ने मान्छे को हो, यसो सुरागी मात्रै गर्दै पनि हुन्थ्यो हामीलाई। त्यो पनि हामीले कहीँबाट अहिलेसम्म हामीले कसैको सुरागीको आधारमा पक्रेको भन्ने छँदै छैन। अहिले त हाम्रै चाहिँ च्यानलहरू युज गरेर मात्रै गरेका छौँ। र यसमा चाहिँ अब हामीले जुन किसिमको कार्ययोजना बनाएर अगाडि बढ्यौँ नि, जस्तो प्रचार जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ, हामीले चाहिँ कडाइको साथ अनुसन्धान पनि गऱ्यौँ, तर जस्ता तस्तै रह्यो क्या, बढेन पनि घटेन पनि। अब यसमा चाहिँ हामी अलिक फेल खाइरहेछौँ। अब नयाँ ढङ्गले र गृह मन्त्रालयको हाम्रो चाहिँ महाशाखा छ, लागु औषध नियन्त्रण महाशाखा, त्यस्तै प्रहरीको छ, त्यसमा अब अरू अरू संस्थाहरू पनि छन्, उनीहरूसँग चाहिँ उहाँहरूको सहयोगमा चाहिँ अब यसलाई चाहिँ इफेक्टिभ तरिकाले कसरी अगाडि बढ्न सकिन्छ भनेर अब गर्नु पर्ला भन्ने सोच राखेका छौँ हामीले। अन्त्यमा के भन्नु र अब जबसम्म जतिन्जेल बसिन्छ अब बर्दियाको सुशासन, विकास र समृद्धिको लागि हामी लागिरहन्छौँ र यसमा चाहिँ हामीलाई सबै मिडियाहरू, पोलिटिकल पार्टी, स्थानीय तह, नागरिक समाज, होल अब सबै बर्दियावासीले हामीलाई सहयोग पुर्याइराख्नु भएको छ। हस्,
धन्यवाद। दर्शकहरू, बर्दिया जिल्लालाई हिजोको त्यो पुरानो परिचयबाट परिवर्तन गराउँदै अब नयाँ परिचय दिनै उहाँले जुन योगदान गर्नुभएको छ, विशेष गरी बर्दिया जिल्लाको विकासका लागि निकै नै सराहनीय छ। र बर्दिया जिल्लाका जिल्लावासीहरूले प्रथमतः सबभन्दा यो पहिलो पटक हुनुपर्छ बर्दियामा यति सफल सिडिओ पाएको र उहाँको काम र उहाँको निर्णय क्षमता, उहाँले गरेका क्रियाकलापहरूका विषयमा सबै बर्दियावासीहरू निकै सकारात्मक हुनुहुन्छ र निकै अपेक्षा पनि गरिरहेका छन्। अब उहाँ जति यो समय बर्दिया जिल्लामा बस्नुहुन्छ अझै राम्रा कामहरूले गरिदिए हुन्थ्यो भन्ने चाहिँ बर्दियावासीको एउटा आशा छ। त्यो आशालाई बर्दियाका सिडिओ प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले पुरा गर्नुहुनेछ भन्ने विश्वास र आशा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।
यो हो दैनिक उज्यालो नेटवर्क र तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो पश्चिम अनलाइन टिभी। समाचार पनि, मनोरञ्जन पनि।